कैलाली गाउँपालिकामा विभिन्न खालको विकास देख्न सकिन्छ। यो घुरा पुल हो। यति बेला म उभिएको ठाउँ उतापट्टि कैलाली गाउँपालिका वडा नम्बर 6 र यतापट्टि कैलाली गाउँपालिका वडा नम्बर 4 पर्छ। यो दुईटा बाटोलाई जोड्ने, दुईटा गाउँलाई जोड्ने यो पुल हो घुरा पुल। यो घुरा पुल धेरै पहिला बनेको हो, यो 70-72 साल कतितिर बनेको हो यो। त्यसपछि यसको यो साइडमा भत्किएको कुरा दुनियाँलाई थाहा छ, तर त्यो बन्दैन। त्यही बनाउनुको लागि 50 लाख रुपियाँ योभन्दा अघिल्लो भर्खरै यो असार मसान्तसम्म यसको काम सकिएको छ 50 लाखमा। तर 50 लाखले यो कनिका छरे जस्तो मात्र भएको छ। त्यो 50 लाख यो ठाउँको विकास गर्नुको लागि हालेको हो कि कसैको खल्ती भर्नको लागि हो त्यो थाहा छैन हामीलाई। तर यहाँ अलिकति यता आएर देखाउनुहोस् त यो विकास कस्तो, 50 लाखको काम कति भएको छ, कस्तो लाजमर्दो तरिकाले चाहिँ यो कैलाली गाउँपालिकामा काम भएको छ। यो प्रदेश सरकारको पूर्वाधार विकास कार्यालय मार्फत चाहिँ यो काम भएको हो। अलिकति क्यामेरामा देखाउनुहोस् त, यो हेर्नुहोस्, यो बाटो हेर्नुहोस् त, यो यति हो यो। यसमा ट्र्याक्टर हिँड्दैन हेर्नुहोस्, ट्रक हिँड्दैन। यहाँ हिँड्ने भनेको साइकल र बाइक मात्र जान्छ। पानी परेको दिनमा यो अब हिलो भएर यहाँ उभिए पनि चिप्लेर यता र यता पर्ने सम्भावना छ। के बनाएको प्रदेश सरकार पूर्वाधार विकास कार्यालय 50 लाखको काम कहाँ छ? बाटो त बनेको छैन। यतापट्टि आएर ऊ त्यो देखाउनुहोस् तल, त्यो आरसिसी ढलान गरेर दुईवटा यहाँ के अरे यो के भन्छ नि, यो दुईवटा भित्ता ठड्याएको छ। ऊ त्यो हेर्नुहोस्, यो पुलभित्रको अवस्था यहाँ हेर्नुहोस्। जस्तो अलिकति म यहाँ आएर एकदम जोखिम छ यो हेर्नुहोस् यो पुल, अनि पुल यहाँ छ, ऊ त्यहाँ चाहिँ तल त्यो आरसिसी ढलान गरेर त्यहाँ बनाएको छ। अनि यसले कसरी चाहिँ यो बाटो बन्छ त? अब त्यो किन बनाएको हो? त्यहाँ उतापट्टि फर्काएर बनाएको छ। हेर्नुहोस् यो विकासको नमुना, यो लाजमर्दो, यो काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो। हेर्नुहोस् त यो खोलामा हाँडी जात्रा देखाएर यो के जात्रा देखाएको? यतापट्टि देखाउनुहोस् फेरि पूर्वाधार विकास कार्यालय सुदूरपश्चिम प्रदेशको, यहाँ हेर्नुहोस् त, यो अलि नजिक आएर खिच्नुहोस् है। ल हेर्नुहोस्, म तल जाँदैछु, हेर्नुहोस् ऊ त्यहाँ चाहिँ त्यो पर्खाल लगाएको छ। त्यो पर्खालबाट यति टाढा छ, यहाँ फिलिङ गर्नु पर्दैन, यहाँ जाली हाल्नु पर्दैन, यहाँ भर्नु पर्दैन, यसलाई बनाउनु पर्दैन, यहाँ यस्तो अवस्था छ यो। ल हेर्नुहोस् त, यसमा चाहिँ जाली हालेर ढुङ्गा हालेर यो हिँड्न लायकको बनाउनु पर्ने हो नि। यो बाटो यहाँ बाइकहरू हिँड्नको लागि हो कि यो बजेट पचाउनलाई, बजेट चाहिँ यो भनौँ न खर्च गर्नको लागि हो यो? यस्तो बिजोग छ यहाँको। अझ भित्री कहानी त तपाईँहरू उताबाट अलिक टाढाबाट देखाउनुहोस् त यहाँ। ल हेर्नुहोस् यो आखिर यहाँ यति छ, 50 लाख 25 लाख यता, 25 लाख यता, धेरै टाढा छ बाटोबाट। तर यहाँ मान्छे हिँड्ने बाटो छैन, पानी पऱ्यो भने यो पुरै चिप्लिन्छ। र अब यो खासमा यो 25-25 लाखका दुईवटा पर्खाल बनाइएको छ नि, यो पर्खालहरू पनि हामी तलपट्टिबाट देखाउँछौँ। यिनीहरू पनि 2 महिना तपाईँहरू मलाई त यहाँ देखिराख्नु भएको छ नि, हेर्नुहोस् यो भत्किएको पुल हो। यहाँ हाम्रो प्रदेश सरकारले 50 लाखको त्यहाँ बनाएको। अनि ऊ त्यो तल देखाउनुहोस् त, तलको त्यो जालीले इट्टा 3 ठाउँमा चाहिँ जालीले इट्टा छोपेको छ नि, त्यो 5 लाखको, यतापट्टि 5 लाखको हो त्यो चाहिँ, पत्याउनुहुन्छ? 5 लाखको त्यो हालेको। अन्त किन हालेको त्यो 5 लाखको त्यहाँ अचम्मको कुरा, त्यसको यतापट्टि यत्रो पहिरो जस्तो छ यो, अनि त्यहाँनिर त्यो जालीमा चाहिँ 10-12वटा ढुङ्गा छोपेर के हुने हो त? समस्या समाधान हुने हो कि होइन नि? यो खालि बजेट पचाउने मेसो मात्र हो क्या यो? यो भ्रष्टाचार गर्ने ठाउँ हो यो। यो भ्रष्टाचार गर्नलाई गर्ने तरिका हुन् कि त्यहाँनिर यसो अलिअलि बनाए जस्तो गरेर जनताको आँखामा छारो हालेर बाँकी पैसा कुम्ल्याउनु खोज्या हो कि? काम हेर्दा त त्यस्तै देखिन्छ यहाँ। यहाँको जनताहरूले कसैले पनि 50 लाखको काम भएको छैन भन्दै हुनुहुन्छ यहाँ। अब यतापट्टि आउनुहोस् ल, यतापट्टि पनि मलाई देखिराख्नु भएको छ नि, यो हेर्नुहोस् खाल्डा, ऊ त्यो तल देखाउनु त त्यो 3 ठाउँमा त्यो जालीले चाहिँ ढुङ्गा छोपेको, त्यहाँ 50-60वटा ढुङ्गा छोपेको त्यो 5 लाख हो रे। 5 लाखमा 50-60वटा जति ढुङ्गा होला नि त्यहाँ, ती ढुङ्गा छोपेको छ त्यहाँ। हेर्नुहोस् त यो पीडा के गरेको यो? यो खोलाको किनारमा कसैले देख्दैनन् भनेर जे गरे पनि हुन्छ भन्ने भएर चाहिँ यो कैलाली गाउँपालिकाको यो यहाँ चाहिँ यस्तो गरे हो कि? यो लापरवाही एकदमै असाध्यै लापरवाही भयो। यसको यो तल यो पनि भत्किन थालिसकेका छन्, यो पर्खालहरू पनि 50 लाखका पर्खालहरू पनि भत्किन थालिसकेका छन्। बिजोग छ। अब यो सम्बन्धित निकायले ध्यान जाओस्। हेर्नुहोस्, हामीले जति कराए पनि जति बोले पनि यहाँ केही हुनेवाला छैन, किनभने यहाँ यस्तै छ।
देशको कानुन यस्तै छ। बडो बडो दुःख लाग्छ हेर्नुहोस् यो हेर्दाखेरि, यो विकासको मोडेल हेर्दाखेरि तलको यो पुरै भत्किनै लागिसकेका छन्, यो नयाँ बनाएका पर्खालहरू पनि भत्किनै लागिसकेका छन्। कैलाली गाउँपालिकामा ठाउँ ठाउँमा यस्तै खालको धेरै ठाउँमा यस्तो लापरवाही भएको छ यो प्रदेश सरकारको बजेटमा। अब भ्रष्टाचार गरेको हो कि यो साँच्चीकै यति नै हो कि के हो, सम्बन्धित पक्षले ध्यान जाओस्। तर हाम्रो चाहिँ यहाँ काम राम्रो देखेनौँ, त्यसैले हामी बोलेको भिडियो बनाएको है। एउटा राम्रो काम भएको छैन यहाँ, 50-60वटा ढुङ्गा छोपेको 5 लाख लागेको छ यहाँ। ल अब हेर्नुहोस्, यो जुन विकासको नमुना तपाईँहरूले देख्नु भएको छ, पूर्वाधार विकास कार्यालयले 25-25 लाखका दुईवटा खम्बा ठड्याएको छ, यो के अरे पर्खाल ठड्याएको छ यो पुलको साइडतिर। समस्या जिउका तिउ छ, अझ पनि यो बर्खामा मान्छे हिँड्न लायकको छैन। उही त्यहाँनिर त यत्रो खाल्डो पनि परेको छ। अब मैले मात्र कराउँदा कति करायो, पूर्वाग्रही रूपमा भयो भनेर करायो भन्ने पनि होला। म यहाँ यात्रुहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
हजुर, मेरो नाम चाहिँ नरेन्द्र चौधरी हो। मेरो घर चाहिँ कैलाली गाउँपालिका वार्ड नम्बर 6, यही भगतपुर।
ल हेर्नुहोस् त, अब तपाईँको यो भगतपुर र यहाँनिर यो वर्षौँदेखिका दुःख छन् तपाईँहरूका, कस्तो बनाएको छ बाटो? यो पूर्वाधार विकास कार्यालय बनाएको छ, कस्तो लाग्यो यो?
अब यो पूर्वाधार विकासबाट बनेको यो पटक पटक भन्दा पनि नमानेको अवस्था छ। अनि हामी धनगढी पनि गएका थियौँ। अनि सचिव लगायत अनि यहाँको ओभरसेयर जो इन्जिनियर उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो कि जति पैसा छ त्यतिको इस्टिमेट चाहिँ बनेको हो, त्यही अनुसारको अनि यो विकास पनि भएको छ भन्नुभयो। अनि त्यसमा फेरि पुरा भएको थिएन रे, फेरि 10 लाख फेरि थप गरे 50 लाखमा भन्नुभयो उहाँले। अनि 10 लाखको काम के देखाउनु भयो भन्दाखेरि हजुरको अहिले देखिरहेको छ ऊ त्यहाँ हजुरको त्यो जाली, अनि यो त यता यो जाली छ, दुईवटा जाली प्लस अनि 3-4वटा त्यहाँ तल हालेको छ, त्यो 10 लाखको भयो त्यति मात्र।
ए त्यो दुईवटा जाली 10-10 लाख।
अनि त्यति गरेपछि त्यो थप गरेर अनि अलिकति त्यो माटो यहाँ पतानी गरे, त्यतिले भयो रे पैसा। अब त्यो यति नै हो, यति भएको कारणले गर्दा योभन्दा बढी अब बजेट नभएको कारणले गर्दा यस्तो भएछ भन्नुभयो उहाँले।
हाम्रो प्रश्न के हो भने यो खोलामा यहाँनिर यो पुललाई चाहिँ पुरा गर्नको लागि, यो काम कम्प्लिट गर्नको लागि बजेट कति हो? प्राविधिकहरूले मूल्याङ्कन गर्नुपर्ने हो नि यो। पहिला यसको चाहिँ कति लाग्छ भनेर त्यो बनाउनु पर्ने हो, इस्टिमेट बनाउनु पर्ने हो, त्यो अनुसार बजेट विनियोजन गर्ने हो क्या। यहाँ 50 लाख रुपियाँ बजेट विनियोजन गरेर यो पर्खाल बनाएर के काम भयो त? के फाइदा भयो यसको? 50 लाख खर्च गरेको के उपलब्धि भयो?
यसमा त झन् घाटा भयो, पहिलाभन्दा खराब भयो, पहिला योभन्दा राम्रो थियो। कसरी भन्दाखेरि पहिला चाहिँ सानो थियो, अहिले चाहिँ यति लामो भयो। अब त्यहाँ पनि एउटा डुलो परेको छ। अनि त्यसपछि हजुरको पहिला त जे भए पनि मोटरसाइकल हिँड्नलाई चाहिँ राम्रो थियो, अहिले चाहिँ पानी नआएर हो, अलि योभन्दा बढी जोडले पानी आइदियो भने अब यो जान्छ, गएपछि यता न उताको हुन्छ।
ल हेर्नुहोस् त, सबै ठाउँको लागि विकास गर्नलाई बजेट हुने, कति कति भ्रष्टाचार गर्छन्, कति कति अनियमितता गर्छन्, कति कति के के गर्छन्, मन्त्रीका पिएदेखि लिएर तपाईँको हरेक अहिले त कति छन् कति छन् जनप्रतिनिधि पाल्नलाई बजेट हुने, अनि यो जनताहरू हिँड्न बाटो बनाउन चाहिँ बजेट नहुने, 50 लाख मात्र बजेट दिने, यो के हो सर?
यो चाहिँ अब माथिकालाई नै सोध्नुपर्छ। अनि एकचोटि उहाँ जीवन राणा पनि आउनुभएको थियो हाम्रो, उहाँ चाहिँ ठ्याक्कै यो सुरु भएको थियो बन्नको लागि, त्यतिखेर पनि उहाँलाई भने हो यहाँसम्म यसरी त बन्दैन, बजेट भन्नाले यो जुन किसिमको इस्टिमेट बनेको छ त्यसले धान्न सक्दैन। यहाँ चाहिँ अलिक ठुलो पानी आयो भने यहाँ कम केही नभए 20 फिटभन्दा गहिरो हुँदो रहेछ यहाँ। अनि यो बनाउँदाखेरि चाहिँ एकदम सानो, फेरि यतिले त उता अलि बढी भयो भने गइहाल्छ भन्दाखेरि उहाँले ठिकै छ म हेर्छु भन्नुभएको छ। अब उहाँ खै कहाँ जानुभयो हेर्छु भनेर सबै थोक अनि के के लेखेर लानुभयो गर्न चाहिँ अहिलेसम्म उहाँ त्यहाँदेखि उहाँ चाहिँ फर्केर आउनु भएको छैन।
ए ल यस्तो बिजोग छ हेर्नुहोस्। ल अब यतापट्टि आउनुहोस्, हामी अर्को पनि एकजना हुनुहुन्छ, उहाँसँग पनि केही कुरा थोरै यो पुलको बारेमा चाहिँ प्रतिक्रिया लिन्छौँ। र फेरि एकजना यहाँ हामी यता आवत जावत गर्ने यहाँको स्थानीयसँग कुराकानी गर्न गइरहेको छ। हजुरको शुभ नाम?
मेरो नाम वीरबहादुर चन्द।
अब यो पुलको यतापट्टि हेर्नुहोस् त, यो बन्न त बनाएका छन् दुईवटा पर्खाल, यो पर्खाल बनेर 50 लाख खर्च गरेर केही उपलब्धि देख्नुभयो तपाईँले यहाँ?
50 होइन 60 लाख खर्च भयो, केही पनि भएको छैन,
केही उपलब्धि भयो यसको? के छ त यसको उपलब्धि?
केही पनि भएको छैन। के भएको छ यहाँ?
अब के गर्नु पर्यो त यो प्रदेश सरकारलाई के भन्नुहुन्छ त यो हाम्रो जनप्रतिनिधिहरूलाई होइन? यो
यो हामीले अस्ति मुख्यमन्त्री लगायत सबै मन्त्रीहरूलाई पनि भेटिया हो, सचिवलाई पनि भेटिसकेका हो। अब बनाउँछु हामी काहीँ न काहीँबाट यसो व्यवस्था गर्छु भन्नुभएको छ, त्यही आशामा छौँ हामी।
अरू सुदूरपश्चिम प्रदेश सरकारमा बजेटै छैन र यो ठाउँमा बाटो बिग्रेको, बाटो भत्केको, मान्छे हिँड्नै नसक्ने भएको, एक्सिडेन्ट कतिचोटि भइसकेको छ। अरू यत्रो बजेट सबै ठाउँको लागि हुने, अनि यो ठाउँको लागि चाहिँ बजेट कतै कतैबाट खोज्नुपर्ने के हो यो?
यो कैलाली गाउँपालिका भनेर हेला गरे होला।
यस्तो गाउँपालिका भनेर हेला गरेको हो।
अरू ठाउँको लागि बजेट हुने, यहाँ चाहिँ अनि काहीँ काहीँबाट खोजेर बचेको बजेट चाहिँ यहाँ हाल्ने, त्यसरी पनि हेप्न पाइन्छ र भन्ने ठाउँलाई।
यो कैलारी गाउँपालिका भने हाम्रो चौधरीहरूको बस्ती हो नि त, त्यसैले हेला गरे होला, त्यही लाग्छ हामीलाई।
ल हेर्नुहोस्, त्यो नहोस्।
यसमा यो इन्जिनियर साहबको पनि गल्ती हो, उहाँहरूले हामीलाई चित्तबुद्ध जवाब दिनु भएन। त्यसमा सचिवज्यूलाई पनि हामीले कुरो राख्दाखेरि सचिवज्यूले पनि त्यति राम्रो कुरो गर्नु भएन। त्यसले गर्दा उहाँहरूलाई जवाबदेहिता नि के हो भन्ने थाहा छैन क्या।
ए भनेको यहाँ चाहिँ यो लापरवाही हो, कर्मचारीको प्राविधिकको पनि लापरवाही।
एकदम एकदम एकदमै लापरवाही, एकदमै लापरवाही।
ल
10 लाख थपेको त्यहाँ हेर्नुहोस् न, एक एकवटा उ त्यो जाली हालेको छ।
त्यो 10 लाखका त्यो दुईवटा जाली हुन्।
त्यही भन्नु पऱ्यो, अब काम भएको छैन भने चाहिँ त्यही गर्नु पऱ्यो।
ल ठिक छ, यो भिडियोमा यति नै गरौँ। आफ्नो प्रतिक्रिया चाहिँ यहाँले कमेन्टमा राख्नु होला।